डाक्टर शेखर कोइराला यो काङ्ग्रेस पार्टीको सभापति बन्नुहुन्छ, तर वैशाखमा बन्नुहुन्छ कि असारमा बन्नुहुन्छ अहिले कोही भन्दैन। अहिले नीति मात्रै पास हुन्छ, त्यति गर्नुपर्छ।
अहिले नीति मात्रै हो, कन्फर्म हो डाक्टर साहब।
पार्टी विभाजन गरेर पास गरेर फाइदा छ त? विभाजनको सभापति शेखर दाई बन्नुहुन्न, युनिफिकेसनको सभापति बन्नुहुन्छ। तपाईँहरूले यसरी बुझिदिनु पर्यो
Hardik IVF and Fertility Center, where miracles come to life.
कि अहिले हामी वास्तवमा शेखर दाईको अफिसमा भेला भएकै हौँ, होइन? हाम्रो यहाँ लुकाउने कुरा पनि छैन। हामी चाहिँ 14औँ अधिवेशनको शेखर कोइराला दाईको टिमका जो साथीभाइहरू थियौँ, जो एभाइलेबल थियौँ काठमाडौँमा, सबै मान्छेहरू सम्भव भएसम्म सबै हामी भेला भएकै हौँ। शेखर दाईले सबैलाई फ्लोरमा चाहिँ आफ्ना कुरा राख्नको निम्ति भन्नुभयो। यहाँ जिल्ला सभापतिहरू भेला हुनुभएको छ, प्रदेश सभापति हुनुहुन्छ, पूर्व सांसदहरू, केन्द्रीय सदस्यहरू, पदाधिकारीहरू, धनराज सरहरू सबै हुनुहुन्थ्यो। व्यापक रूपमा बिहानदेखि छलफल भयो। अब सबैको चिन्ताको एउटै विषय के छ भने त्यसमा विशेषतः अझ शेखर दाईको पार्टी नफुटोस् भन्ने नै हो, होइन? पार्टी फुटको सङ्घारमा पुगेको अवस्था छ, यसलाई कसरी बचाउने, होइन? अब हामी त कस्तो भयो भने हाम्रो टिममा हाम्रो समूह त कस्तो भयो भने एकातिर अहिले चाहिँ अब गगन विश्वजीहरूको समूह, अर्को चाहिँ जो शेरबहादुर दाईहरूको समूह, होइन? दिने अथोरिटी शेरबहादुर दाईसँग छ, अब माग गर्नेहरू उता छन्, हामीसँग केही पनि छैन खासमा। अब दोष जति चाहिँ कसरी थपाउन खोजिएको छ त भन्दाखेरि शेखर कोइरालाले चाहिँ आत्मसमर्पण गरे भन्ने हिसाबले जुन अतिरञ्जित ढङ्गले चाहिँ बाहिर लान खोजिँदैछ नि विषयलाई, त्यस्तो होइन। यसलाई चाहिँ गम्भीरतापूर्वक सबै साथीहरूले जहाँ जहाँबाट हुन्छ हरेक नेपाली काङ्ग्रेसका शुभचिन्तकहरूले पार्टी नफुट्ने लाइनमा लबिङ गर्ने, काउन्सिलिङ गर्ने, कन्भिन्स गर्ने, होइन? इन्डिभिजुअल लेभलमा पनि गर्ने र समूहगत लेभलमा पनि गर्ने। र अहिले अब शेखर दाईले फेरि मलाई लाग्छ अब शेखर दाईहरूसँग फेरि कुरा गर्नुहुन्छ, गगनजीहरूसँग, विश्वप्रकाशजीहरूसँग, गुरुजीहरूसँग कुरा गर्नुहुन्छ र एउटा एमिकेबल सोल्युसन निकालेर विन विन सिचुएसनमा चाहिँ पार्टी नफुट्नबाट, पार्टीलाई चाहिँ फुटको सङ्घारबाट जोगाउनको निम्ति त्यसलाई पहल गर्ने, पहल त गरिरहनु भएको छ के अरे, होइन? अब यो बाहिर नआएको मात्रै हो। मिडियाको साथीहरूले चाहिँ म इमानपूर्वक भन्छु, नरिसाइबक्सी चाहिँ मिडियाका साथीहरूले चाहिँ एकहोरो खेद्न खोजेको देखिन्छ क्या, शेखर कोइराला चाहिँ गयो गयो सक्यो, के भयो, सरेन्डर गरो, त्यस्तो केही छैन। यहाँ हाम्रो टिम इन्ट्याक्ट छ, हामी चिन्तित छौँ, पार्टी फुट्नु हुँदैन भन्ने मात्रै छ। हामी दुवैतिरको अतिवादका विरुद्धमा छौँ, हामी मध्यमार्गी बाटोमा छौँ। यो लाइन यही हो, शेखर दाईको लाइन पनि त्यही हो, पार्टी नफुटोस् भन्ने हो।
जस्तो नि सुनिल शर्मा डाक्टर साहबको कुरा गर्दाखेरि चाहिँ बिचमा महामन्त्रीसँग चाहिँ तपाईँहरूले संवाद गरेका भिडियो पनि आए, डाक्टर चन्द्र भण्डारी पनि सँगै हुनुहुन्थ्यो, सुनिल शर्माले इनिसिएसन लिए। अलिकति यो विशेष महाधिवेशनको लागि चाहिँ सुनिल शर्माको पनि अलिअलि भूमिका चाहिँ पुसअप गर्ने रह्यो भन्ने खालको तपाईँलाई आरोप चाहिँ लाग्यो नि त डाक्टर साहब।
त्यसो भने सुन्नुहोस्, भदौ त्यसो भने जेनजी त्यसो भने होइन, यसो सत्य कुरा भनिदिन्छु म।
यो विशेष महाधिवेशन
जेनजी मुभमेन्ट पछाडि यो एजेन्डा नै खासमा सुरुमा हाम्रै समूहको एजेन्डा हो, होइन? विशेष महाधिवेशन हो कि विशेष महाधिवेशन सकिन्छ, सम्भव हुन्छ भनेदेखि चाहिँ रेगुलर महाधिवेशन, किनभने 4 वर्ष मङ्सिरमा पुगिहालेको थियो, त्यो सम्भव हुँदैन भने विशेष महाधिवेशनबाट भने गर्ने भन्ने एजेन्डा त हाम्रो त हो नि। यो त एजेन्डा अहिले अब भनौँ भने साथीहरू रिसाउँछन्, एजेन्डा हाइज्याक भयो कि हामी।
हाइज्याक
सुन्नु न एकछिन, यो एजेन्डा हाम्रै हो पुरानो अधिवेशनको एजेन्डा को एकछिन सुन्नुहोस् न, आजभन्दा 2 वर्ष अगाडिदेखि समयमा अधिवेशन हुनुपर्छ भन्ने एजेन्डा डाक्टर शेखर कोइरालाको समूहको, स्वयं शेखर दाईको एजेन्डा होइन र? तपाईँहरू भिडियो खोलेर हेर्नुहोस् न, त्यही होइन र? हो नि त। समयमा अधिवेशन हुनु हुँदैन भनेर अथवा नगर्ने भनेको त शेखर दाईहरूको टिमले नगरे हो नि त। अनि हामीसँग हातमा के थियो र? न हामीसँग केही थियो, न हामीसँग केन्द्रीय कमिटीमा बहुमत थियो, होइन? समस्या थियो नि त। तर यो एजेन्डा त अधिवेशनको एजेन्डा त हाम्रै हो नि, किनभने हामी हारेको पार्टी, हामीलाई त चाँडो अधिवेशन चाहिएको थियो। तर त्यसको विधिसङ्गत होइन, प्रक्रियागत ढङ्गले विधानले दिएको व्यवस्थाभित्रबाट अधिवेशन हुनुपर्छ भन्ने पो हो त हाम्रो त, बुझ्नु भएन कि? त अब यो चाहिँ अहिले चाहिँ विधि र प्रक्रियामा काहीँ समस्याहरू आए, एउटा पक्षले एउटा कुरो भनिरहेछ, अर्को पक्षले अर्को कुरो भनिरहेछ, कुरो मिलेको छैन। तर पार्टी हाम्रै हो, उतातिर भएका मेजोरिटी मात्रै होइन, 90% 95% त्यो हलमा भएका साथीहरू पनि हिजो 14औँ अधिवेशनमा हामीलाई, शेखर दाईलाई सबैलाई सहयोग गर्ने हाम्रा साथीहरू नै छन्। अब हामीले कुरा मिलाएर, कुरा बुझाएर पार्टी फुट्नबाट बचाएर अगाडि बढाउनुपर्छ।
त्यो भनेको डाक्टर शेखर अब सभापति बन्दै हुनुहुन्छ विशेष महाधिवेशनमा, नेतृत्व डाक्टर शेखरको हातमा जाँदैछ।
सुन्नुहोस् न, यस्तो सुन्नुहोस् न, सुन्नुहोस् न, तरिका सुन्नुहोस् न, यहाँ समस्या कहाँनिर हो भने नि यो उग्रवादी कुरा गरेर फाइदा छैन कि।
उहाँले त तयार भइसक्नुभयो डाक्टर शेखरलाई नेतृत्व दिन्छौँ भनेर।
डाक्टर शेखर कोइराला यो काङ्ग्रेस पार्टीको सभापति बन्नुहुन्छ, तर वैशाखमा बन्नुहुन्छ कि असारमा बन्नुहुन्छ अहिले कोही भन्दैन। अहिले नीति मात्रै पास हुन्छ, त्यति गर्नुपर्छ।
अहिले नीति मात्रै हो, कन्फर्म हो डाक्टर साहब।
पार्टी विभाजन गरेर पास गरेर फाइदा छ त? विभाजनको सभापति शेखर दाई बन्नुहुन्न, युनिफिकेसनको सभापति बन्नुहुन्छ। तपाईँहरूले यसरी बुझिदिनु पर्यो।